नमस्कार, टेक्निकल स्किल युट्युब च्यानलमा स्वागत छ। आज हामी फेरि एउटा फ्लोचार्ट बनाउन गइरहेका छौँ र फ्लोचार्टको लागि क्वेसन यस्तो रहेको छ। Flowchart to check whether the three side of triangle represent right angle triangle. अब यसलाई फ्लोचार्ट बनाएर हेरौँ। फ्लोचार्ट बनाउँदाखेरि पहिला हामी ओभल सिम्बलभित्र स्टार लेख्छौँ। त्यसपछि अब नेक्स्ट स्टेपमा चाहिँ हामी त्रिभुजको तीनवटा कोणहरू इनपुटको रूपमा लिन्छौँ। त्रिभुजको तीनवटा कोणहरूलाई चाहिँ इनपुटको रूपमा लिन्छौँ र त्यसलाई चाहिँ हामी पेरेलोग्राम सिम्बलभित्र राख्छौँ, यो सिम्बलभित्र। अब यसमा चाहिँ हामी रिड गर्छौँ, तीनवटा कोणहरू रिड गर्छौँ अथवा इनपुटको रूपमा लिन्छौँ। रिड जस्तो एङ्गल ए, कोण ए, कोण बी र कोण C, B and C, angle A, angle B र एङ्गल सीलाई चाहिँ हामी इनपुटको रूपमा लियौँ, हामीले इनपुटको रूपमा लियौँ। अब त्रिभुजमा तीनवटा कोणहरूमध्ये एउटा मात्रै 90 डिग्रीको कोण हुनसक्छ। अब यसमा तीनवटा नै त 90 डिग्रीको कोण हुन सक्दैन र तिनैवटा कोणलाई चाहिँ हामी टेस्ट गर्छौँ। अब कोण ए, कोण बी र कोण सी मध्ये कुन चाहिँ 90 डिग्रीको छ त? यदि कुनै 90 डिग्रीको छ भने अब it is right angle triangle, यो राइट एङ्गल ट्रायङ्गल हो भनेर प्रिन्ट गर्छौँ र फ्लोचार्टलाई इन्ड गर्छौँ। यदि तिनैवटा कोण चाहिँ 90 डिग्रीको छैन भने चाहिँ त्यसलाई अब विथआउट डिस्प्लेइङ एनी रिजल्ट यसलाई इन्ड गरिदिन्छौँ। अब कन्डिसन चेकिङ गर्नु पर्यो। कन्डिसन चेकिङको लागि हामी डायमन्ड सिम्बल प्रयोग गर्छौँ फ्लोचार्टमा। अब डायमन्ड सिम्बलभित्र पहिला एङ्गल एलाई चेक गरौँ। Is A equal to 90? के ए को भ्यालु 90 छ? कोण ए चाहिँ के 90 डिग्रीको छ त? अब यसले दुईवटा रिजल्ट दिन्छ, एउटा यस एउटा नो। यदि यस भइदियो भने के गर्ने? यदि कोण ए चाहिँ 90 डिग्रीको छ भने के गर्ने त? र 90 डिग्रीको छैन भने के गर्ने? नो। अब यदि कोण ए 90 डिग्रीको भइदियो भने हामी सिधै के गर्छौँ त? It is right angle triangle भनेर प्रिन्ट गरिदिन्छौँ। यदि कोण ए 90 डिग्रीको भयो भने यसलाई चाहिँ आउटपुट बक्समा it is right angle triangle भनेर प्रिन्ट गर्छौँ र फ्लोचार्टलाई एन्ड गरिदिन्छौँ। यसरी यदि कोण ए अथवा एङ्गल ए चाहिँ 90 डिग्रीको छ भने अब direct it is right angle triangle भनेर प्रिन्ट गरिदिने र फ्लोचार्टलाई एन्डिङ गरिदिने। यदि कोण ए 90 डिग्रीको छैन भने के गर्ने? अब यदि 90 डिग्रीको कोण ए भएन भने कोण बी 90 डिग्रीको हुनसक्छ अथवा कोण सी पनि 90 डिग्रीको हुनसक्छ र त्यसलाई फेरि कन्डिसन चेक गर्नुपर्ने हुन्छ। र त्यसको लागि चाहिँ फेरि अर्को एउटा डायमन्ड सिम्बलभित्र बीलाई चेक गर्ने। Is B equal to 90 degree? के भ्यालु अफ बी, कोण बी चाहिँ 90 डिग्रीको छ त? र यसले पनि दुईवटा रिजल्ट दिन्छ, एउटा यस र एउटा चाहिँ नो। अब यदि यो कन्डिसन ट्रु भयो भने के गर्ने? यो कन्डिसन ट्रु भइदियो भने फेरि पनि it is right angle triangle यो प्रिन्ट गर्छौँ र फ्लोचार्टलाई एन्ड गरिदिन्छौँ। ओके, अब यदि कन्डिसन बी पनि फल्स भइदियो भने के गर्ने? अब फेरि कन्डिसन सी चेक गर्नु पर्यो। कन्डिसन सी मतलब कोण सीलाई चेक गर्नु पर्यो। अब यसमा पनि फेरि is angle C equal to 90, के एङ्गल सी 90 डिग्रीको छ त? अब यो कन्डिसन चेक हुँदा यसले पनि दुईवटा रिजल्ट दिन्छ, एउटा यस एउटा नो। अब थर्ड कन्डिसन सी यदि यो ट्रु भइदियो भने अथवा यसको रिजल्ट यस आइदियो भने के गर्ने? अब फेरि पनि यदि यसको रिजल्ट एस भइदियो भने फेरि यसलाई राइट एङ्गल प्यारलोग्राम सिम्बलभित्र it is right angle triangle भनेर प्रिन्ट गर्छौँ, डिस्प्ले गर्छौँ र प्रोग्रामलाई एन्ड गरिदिन्छौँ। प्रोग्राम मतलब फ्लोचार्टलाई एन्ड गरिदिन्छौँ। र कन्डिसन सीको रिजल्ट यदि नो आएमा हामी केही पनि कुराहरू डिस्प्ले नगरिकन यसलाई सिधै एन्ड गरिदिन्छौँ। अब यसको मतलब के बुझिन्छ भने यो चाहिँ राइट एङ्गल ट्रायङ्गल होइन भन्ने बुझिन्छ। हाम्रो फ्लोचार्ट यस्तो बन्यो। अब फेरि यस फ्लोचार्टलाई एकचोटि हेरौँ। सुरुमा स्टार्ट लेख्यौँ ओभल सिम्बलभित्र र ट्रायङ्गलको तीनवटा कोणहरूलाई हामीले रिड गऱ्यौँ, कोण ए, कोण बी र कोण सी। अब ट्रायङ्गलमा तीनवटा कोणहरूमध्ये कुनै पनि एउटा कोण 90 डिग्रीको भएमा चाहिँ त्यो चाहिँ राइट एङ्गल ट्रायङ्गल हुन्छ। त्यसैले अब यसबाट हामीले एक एक गरी सबै कोणलाई टेस्ट गऱ्यौँ। अब पहिला कोण एलाई टेस्ट गऱ्यौँ, is A equal to 90, के कोण ए चाहिँ 90 डिग्रीको छ त? अब यसले दुईवटा रिजल्ट दियो, यस र नो। यदि यसको रिजल्ट यस भइदियो भने चाहिँ भएमा चाहिँ हामीले के गर्यौँ त, it is right angle triangle भनेर प्रिन्ट गऱ्यौँ र यो फ्लो चार्ट यसरी यहाँ स्टप भयो। यदि एङ्गल ए 90 डिग्रीको छैन अर्थात् यसको रिजल्ट नो आइदियो भने चाहिँ फेरि अर्को कन्डिसन चेक गऱ्यौँ कोण बीलाई। अब यहाँ पनि सोध्यौँ, कन्डिसन चेक गऱ्यौँ, is B equal to 90, के बीको भ्यालु चाहिँ 90 डिग्री छ त? अब यसले पनि दुईवटा रिजल्ट दिन्छ, यस र नो। यदि यस भइदियो भने फेरि it is right angle triangle भनेर प्रिन्ट गऱ्यौँ र यसलाई चाहिँ यो फ्लो चार्टलाई स्टप गऱ्यौँ। यदि यस भयो भने यो कन्डिसन हुन्छ। यदि नो भएमा चाहिँ के गर्ने त? नो भएमा फेरि हाम्रो एउटा कन्डिसन छ सी। अब कोण सी पनि त 90 डिग्रीको हुनसक्छ, यसलाई पनि टेस्ट गऱ्यौँ। अब कोण C is C equal to 90 degree, is C equal to 90। अब यसमा पनि दुईवटा रिजल्ट आयो, यस र नो। यदि यस भइदियो भने फेरि पनि it is right angle triangle भनेर फेरि यसलाई स्टप गऱ्यौँ। यदि नो भइदियो भने चाहिँ केही कुनै पनि कुराहरू डिस्प्ले नगरिकन, कुनै पनि म्यासेज डिस्प्ले नगरिकन प्रोग्रामलाई स्टप गऱ्यौँ। अब यसमा नोट गर्नुपर्ने कुरा के छ भने सबै त्रिभुजहरू 90 डिग्रीका नहुन पनि सक्छन् र हुँदैनन् पनि। यदि कुनै त्रिभुज 90 डिग्रीको भइहाल्यो भने त्रिभुजका तीनवटा कोणहरूमध्ये एउटा कोण मात्रै 90 डिग्रीको हुन्छ, तिनवटा कोण अथवा त्रिभुजमा दुईवटा कोण 90 डिग्रीको हुन सक्दैन। अब हामीले यहाँनिर सबै कोणहरूलाई एक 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 गरी सबै टेस्ट गऱ्यौँ, कोण ए, कोण बी र कोण सीलाई टेस्ट गऱ्यौँ। यदि सब तीनवटा कोणहरूमध्ये कुनै पनि एउटा कोण चाहिँ 90 डिग्रीको निस्क्यो भने अब त्यसलाई चाहिँ it is right angle triangle भनेर यसरी प्रिन्ट गऱ्यौँ र अन्तिममा चाहिँ स्टप गऱ्यौँ। यदि तिनवटा कोणहरू चाहिँ 90 डिग्रीका छैनन् भने चाहिँ अब यो अन्तिम स्टेजमा आएर कुनै पनि रिजल्ट नदिकन यो फ्लो चार्ट यसरी स्टप हुन्छ।